जान लाग्यो होइन।
यो तँलाई के थाहा?
फाइनली अब घर जान लाग्यो होइन। घर जान लाग्यो। यहाँदेखि लिबाङसम्म चाहिँ मैले भिडियो बनाउँछु होइन। त्यसपछि चाहिँ प्युठानी डाँडा है, प्युठान डाँडा। हामी चाहिँ अब सातताले जाँदैछौँ होइन।
हामी सातताले आइपुग्यौँ। यो चाहिँ अगाडि देखिएको दृश्य चाहिँ साततालेको है, हेर्न सक्नुहुन्छ।
एपी पञ्चायत नजिक बाटो फेरि यता के अरे तपाईँको नगरपालिका जाने बाटो पनि यहीँनिर छ। अहिले नयाँ भवनहरूमा यो चाहिँ नगरपालिका जाने बाटो है त, टक्क देखिन्छ। गाडी क्या कहीँ देखिन? हाँ?
छोड्दैन होला नि, होइन?
छोड्दैन, कहाँ छोड्ला, दाङ जाने भयो त।
यो देख्नु भइरहेको छ तपाईँले, लिबाङको भित्री बजार हो।
500 रुपियाँ।
यो फुल भिडियो छ है, हेरिदिनु होला कस्तो लाग्छ।
लिबाङको बिच बजार यो नमस्कार दाजु। यहाँ पैसा दिनु छ यार महानुभाव, पैसा आयो भने डेलिभर गर्नु पर्ला नि। अघि लेखेन क्या? सिलगढी एटिएम लेखेको छ नि माथि हो। जाऊ, म त्यहाँ जाऊ, म फोन गरिदिन्छु क्या है। ल है। हाँ, लगाएको छ, लगाएको छैन, अझै लगाएको छैन। ल है, म चाहिँ टक्क एटिएममा पैसा निकालेर जाने हो साथी हो गाडीमा होइन।
Please enter your personal identification number. Your transaction is being processed. Your transaction is being processed.
अलरेडी गाडीमा बसिसकेँ होइन। अब चाहिँ म लिबाङबाट निस्केँ गाडीमा। हाम्रो यो सार्वजनिक गाडीमा हो है, ट्याक्सीहरू लाग्छ घोराहीसम्मको लागि। त्यही गाडीमा म चाहिँ अब दाङको लागि निस्केँ। गाडीबाटको भिडियो सुरु हुँदैछ ल। फाइनली हामी चाहिँ भालुबाङ पुगिसक्यौँ होइन। यो चाहिँ भालुबाङको दृश्य हो, देख्न सक्नुहुन्छ। गाइज, हामी चाहिँ फाइनल्ली लमही बजार आइपुग्यौँ होइन। यो देख्नुहुन्छ लमही बजार होइन। अहिलेको अगाडि देख्न सक्नुहुन्छ यो बस पार्कको भवन भने यो सामने देख्न सक्नुहुन्छ नयाँ भवन है।
तुलसीपुर चोक आइयो। अब यहाँबाट मैले गाडी चेन्ज गर्दै जाँदैछु होइन। यहाँबाट गाडी चेन्ज गरेर नारायणपुर, नारायणपुरबाट घर जाने हो। टक्क लगाएर तुलसीपुर चोक आइयो होइन। यो गाडी लागेको छ, गाडीमा जाने हो। गाडीमा जाने होइन। खाली रहेछ आज त। अब नारायणपुर आइपुग्यो होइन। अब यहाँ रात परिसक्यो नारायणपुरमै। अब अगाडि जानुपर्छ म। अब सायद गाडी भिड्या भए, सायद अगाडि बाइक भिड्या भए 2-3 मिनटको बाटो हो, तर पैदल जाने भयो भने 20 मिनट लाग्छ होला। घर जान्छु, घर जाँदैछु अब पैदल है त। यहाँदेखि मेरो चाहिँ पैदल सुरु हुन्छ नारायणपुरदेखि होइन। गइरहेको छु। यहाँ चाहिँ भजन कीर्तन भइरहेको रहेछ। गरेन बेटा, ठिक छ, ठिक छ नि। म चाहिँ अहिले कोहलपुर मेडिकल कलेज, कोहलपुर 10 बिघा भन्ने ठाउँमा छु होइन। अब कस्तो भइदियो भने मेरो बाको चाहिँ 81 बिरामी परिदिनु भयो।
र मलाई चाहिँ केही गर्ने नै फुर्सद भएन कि म चाहिँ घरमा त्यति काम थियो र त्यति आएको है। अब एक्कासी यहाँ आउनु पऱ्यो। दाङमा चेकअप गर्दाखेरि चाहिँ हाम्रो बुवाको एपेन्डिसाइटिसै फुटेर बाहिर आएको भएर अहिले चाहिँ हामीले त्यहाँ अलिकति नसक्ने नहुने जस्तो मानेर अहिले अरू पनि समस्या भएर हामीले चाहिँ यता लिएर आयौँ होइन। सो अहिले चाहिँ हाम्रो जस अपरेसन भयो, सबै सक्सेस भयो। कहिलेकाहीँ चाहिँ बोसो जम्यो भने चाहिँ बोसोले पनि राम्रो काम गर्ने रहेछ, के अरे फुट्यो, तर बोसोमा जम्या बोसोले गर्दाखेरि त्यो एपेन्डिसाइटिस फुटेर पनि त्यो बोसोले चाहिँ बाहिर एपेन्डिसाइटिसलाई मर्या रहेछ बोसोले। त्यो बोसोले गर्दाखेरि चाहिँ एपेन्डिसाइटिस फुटेर पनि त्यो बाहिर चाहिँ आउन पाएन कि, त्यसले गर्दाखेरि चाहिँ खासै मेरो बुवाको पेटमा चाहिँ खासै असर परेन। त्यो भएर चाहिँ अपरेसन जस राम्रै भयो अब एपेन्डिसाइटिसको होइन। अहिले चाहिँ पोस्टअपमा हुनुहुन्छ। अब चाहिँ हामीले वार्डमा लैजाने, अब एकछिन डक्टर आउनुहुन्छ, त्यसपछि हामीले वार्डमा लैजान्छौँ ल। अब भित्र चाहिँ अलिकति क्लियर आवाज नआउनाले म चाहिँ अलिकति बाहिर आएर बोल्न बाध्य भएँ होइन। त्यही हेर्न सक्नुहुन्छ, हामी चाहिँ बाहिर आएको छौँ होइन। देख्न सक्नुहुन्छ सिँढी सपोर्टेड अब एरिया होइन। अझै त्यस्तो दुखेको छैन?
नै। अहिले थाहै पाइन्न कहाँ
हाँ
यतालाई के थाहा पाइन्न कहाँ दुख्ने।
हो, हातबाट हातसम्म चल्छ
यता केही पनि भएन।
हो।
यता अपरेसन गरे हुनाले यो हातलाई अलि असर पऱ्यो
सबै भने तिनीहरूले डक्टरले सुन्नुभयो नि त्यसो भए
भन्ने त्यति राम्रोसँग बुझ्दिनँ।
हो। पिप देखाइदिएन तपाईँलाई हो?
अब देखाइदिएन भने भोलि
मैले त अहिले देखाइदिएँ, आज देखाइदिनु पर्ने हो त।
यहाँबाट निकाले हेर्न पाइन्छ भने सोधिदिनुहोस्।
त्यही सोध्नु पर्ला। त्यसो भए ठिकै भयो, त्यसो भए के भएन त्यस्तो, मैले डराएको थिएँ भने
एकछिन त अक्सिजनको एकदम दुःख पऱ्यो।
हो। अन्त अक्सिजन नलगाउनु पर्ने भएको रहेछ नि, लगाएको छैन नि।
अक्सिजन लगाउनु पर्दैन, बुवा दमकै बिरामी हुनुहुँदो रहेछ नि, त्यही भएर 88, 80सम्म म्यानेज नै भइहाल्छ।
त्यही भएर।
त्यहाँभन्दा तल भएपछि बल्ल लगाउनुपर्छ। अनि त्यति पनि खाली छैन नि त।
ल्याउने आफ्नो नाति लिएर आफ्नो कलेजमा पुग्ने नाति तल नर्सिङ कलेजमा लिन आएन नर्सिङ होम।
ए
स्कर्पियोको अगाडि आएको थियो कि त्यो रुख साइड।
तपाईँको गाडीको अगाडि फेरि एउटा गाडी थियो क्या अरू।
अघि एउटा स्कर्पियो थियो हजुर, महेन्द्र स्कर्पियो।
ठिक छ।
अन्मै छ।
अनि
पानी छैन पो अब
पानी छैन कति पनि,
ए बोतल थियो कि र तल ल्याउनु
हात धुने भए त भयो।
कि खाल्ने तलमा बाबु किन गरौँ
घरमा त लगिहाल्यो, घर लगिकन खाने
हिँड्दैन बसल हिँड बसौँ के भाइ रोक्नु।
नै पानी होला कि यहाँ हात धुने पानी छ यहाँ पनि उहिलो छ होला,
खोलेछ खोलेछ नि।
त्यही हो कि।
त्यही हो,
हित रोकौँ कि हिँड्न।
हात धुने पानी छैन कि
मान्छे उठ्यो।
होइन, खाने भन्ने कुरो
वरिपरि हेर्ने मन लाग्यो होला।
हेर्ने उठिन्छ।
वरिपरि खाने रोक्ने गरौँ कि।
तपाईँ हिँड्ने के धारपानीमा गयो?
त्यो मसला त त्यहाँ।
त्यो के ठाउँ अरे बुवा?
टुई खोला।
टुई खोलाको माथि
आरे भन्ज्याङ
माथि भित्ताको यो आर्य भन्ज्याङबाट देखिएको यो के अरे हाम्रो तुलसीपुर बजारको भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन।
खतरा भ्यू आएको छ नि।
हामी चाहिँ मेरो बुवाको उपचारपछि हामी फर्किँदै गर्दाको यो दृश्य हो होइन। बुवा मम्मी यहाँ बस्नु भएको छ होइन, मेरो ज्वाइँ साहब यता हुनुहुन्छ, हाम्रो भाइ ऊ पारि जानुभएको छ। त्यो दामी छ, हेर्न सक्नुहुन्छ है। हेलो गाइज, फाइनली मैले चाहिँ बुवालाई अस्पतालबाट घर लिएर आएँ होइन। अहिले चाहिँ म घरमै छु अनि घरमै अब रेस्ट भइरहेछ। एक दिन बिराएर ड्रेसिङ भइरहेछ होइन। सँगसँगै अब हप्ता दिन पुग्यो भने चाहिँ टाँका काट्ने भनिरहेछ होइन। त्यही हो, अब चाहिँ मेरो भ्लग यहीँ सकिन्छ होइन। कस्तो लाग्छ जस्तो लाग्छ कमेन्ट गरिदिनु होला होइन। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। त्यही हो होइन, अरू त केही छैन भन्नु होइन।